भक्त प्रेमी र स्वदेश विदेशबाट पाल्नुभएका मित्रहरू र हाम्रो जिल्लाबाट पाल्नुभएका समन्वय समितिका अध्यक्षज्यू यस कार्यक्रमलाई उद्घाटन गरिदिनु पाल्नुभएको छ र उद्घाटन गरिदिनु भयो। र यसै कारण हामी सल्लाह गऱ्यौँ, सरसल्लाह गर्दै गयौँ। यसपालि जिल्लाको मान्छे बोलाउने हो र जिल्लाको मान्छेले उद्घाटन गर्नु लगाउने, सरकारको पनि टुङ्गो छैन, सरकार पनि गठन गरिसकेका छैन अहिले भन्ने सल्लाह गरेर मैले जिल्लाको मान्छे बोलाउनुपर्छ भन्ने सल्लाह गरिकन हामीले जिल्लाको मान्छे बोलाएर यस महान कार्यलाई हामीले उद्घाटन गर्नु सफल भयौँ। र स्थानीय सरकार र जिल्ला सरकार, स्थानीय सरकार सबै उपस्थित हुनुभएको छ। र यसमा यहाँहरूलाई के भन्नु म चाहन्छु भने मेरो तर्फबाटदेखि, हाम्रो गुरुकुलको तर्फदेखि उहाँले अमूल्य महान होस् र हाम्रो उहाँलाई आशीर्वाद होस्, मेरो तर्फबाट चाहिँ आशीर्वाद लागोस् र यो महान कार्यलाई उहाँले उद्घाटन गरिदिनु भएकोमा उहाँले अझै पद बढोस्, यही कुरा आशीर्वाद दिनु म चाहन्छु। र अन्यथा प्यारा भक्तजन, भक्त प्रेमीमा र हाम्रो पत्रकार मित्रहरूमा र बुवा आमा र हामी युवा युवती सम्पूर्णमा मेरो यो उभौली सेवाको, उभौली पूजाको यो महान कार्यको शुभकामना रहोस् र हामीमा सुख शान्ति रहोस्, दुःख पीडा नहोस् र आनन्दमय हाम्रो जीवन बितोस्। यही नै म शुभकामनामा दिन म चाहन्छु तपाईँहरूलाई। र धर्मको बारेमा अब विभिन्न किसिमका विभिन्न प्रकारका व्याख्या विश्लेषणहरू हुन्छ र अलिकति यो पूर्व खण्ड भनौँ, हाम्रो मेची अञ्चल भनौँ मा चाहिँ महागुरुको जन्म अवतार भएको थलो र त्यही कर्म त्यही व्यवहार नै अहिलेसम्म सुध्रिँदै आएर तपाईँहरू यहाँसम्म पुर्याउनुमा सफल भएको छु। म यो महान ठान्दछु, महान सम्झेको छु र यो धर्म छोड्नु हुँदैन। र यो माङ भनिन्छ, माङले त सबैले पक्रिराखेको हुन्छ, सबैले समेटेको हुन्छ र सबैले समाइराखेको हुन्छ, चिन्नुपर्छ। र महागुरु फलानन्द यही थलोमा चुक्चिनम्बा भन्ने थलोमा जन्मिनु भएको, म पनि त्यही थलोमै जन्मेको हो र यही डाँडा पल्लोपट्टि हो। त्यसले गर्दाखेरि उहाँको धर्म कार्यहरू, उहाँले स्थापना गर्नुभएको कामहरू मैले फेरि सम्हालेर यहाँसम्म तपाईँहरू ल्याउनुमा म सफल भएको छु। र तपाईँहरू सबैभन्दा पनि अब खान्ते पिन्तेमै अलिक कुरा त हुन्छ, त्यसले गर्दाखेरि तपाईँहरू चुरोट खानु, सिगरेट खानु अलिकति तपाईँहरू वञ्चित रहनुभएको छ। यसमा मलाई खुसी लागेको छ। यो थलोमा जाँड रक्सी भनेको सीमित मात्रै पाइला, नभए पाउन सक्दैन। र यस्तो सत्य समाजको एउटा सिर्जना गर्नुमा हामी सफल भएर आइराखेका छौँ। त्यसै कारणले यस धर्मले जति बढ्दै जान्छ मानव उन्नति र विकास हुँदै जान्छ, ज्ञानको विकास हुन्छ, विवेक विचारको विकास हुन्छ र ज्ञान विवेक विचार र विकास भएपछि उन्नतिको विकास हुन्छ र चेतना बिम्जेपछि सारा मान्छे हामी मान्छे बनिनुपर्छ भन्ने चाहिँ ज्ञान विकास भएर अगाडि बढ्छ। यसले गर्दाखेरि तपाईँहरू धेरै नै अगाडि बढिसक्नु भएको छ र धेरै माथि माथि उक्सिसक्नु भएको छ। र यही कारणले गर्दा यो किराँत धर्म पनि संसारमा फैलिएको छ। अहिले यो कार्यक्रम विश्वभर हेरिराखेको छ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कर्महरू धेरै छ, धेरै गरिराख्नुपर्ने छ, धेरै भनिराख्नुपर्ने छ। र मैले भनिराखेको पनि छु र गरिराखेको पनि छु। र हामी स्वदेश विदेशमा बसेका छौँ, बाहिर बाहिर बसेका छौँ, के बर्मातिर बसेका छौँ, कोही भुटानतिर बसेका छौँ, हामी अमेरिकातिर, कोही थाइल्यान्डतिर, कोही कहाँ कहाँ विश्वभरि हामी भरिपूर्ण बसेका छौँ। विश्वभरिले यो कार्यक्रम हेरिराखेको छ। र आज हामी दुःख सुख साटेर, दुःख सुखको कुरा गरेर, धर्मको कुरा गरेर आज दिन बिताएको छौँ। र हामीले आफ्नो धर्म हामीले आफै चिन्नुपर्छ, आफ्नो कर्म आफैले चिन्नुपर्छ। अर्काले त चिनाउँदैन, आफैले चिन्नुपर्छ, आफैले गर्नुपर्छ र हुन्छ। र त्यसले गर्दाखेरि यसमा हामीले पहिला सुरु गर्दा हामीलाई साह्रो पर्यो। पञ्चायत काल थियो मैले सुरु गर्दा, महागुरुले सुरु गर्दा राणाकाल थियो, त्यति बेला राणा शासन चल्थ्यो, राणाकाल थियो। र महागुरुले त पक्रेरै लग्यो। मेरो पालामा पनि मेरो टाउकोसम्म त मोल्यो, टाउकोसम्म मोली मागियो। र अनेक दुःखहरू गर्दै यस धर्मलाई हामीले अगाडि बढाउँदै ल्याएको हौँ, तपाईँले सम्झाउँदै ल्याएको हौँ, बुझाउँदै ल्याएको हौँ। र तपाईँले बुझ्नुपर्छ र सम्झिनुपर्छ। यो कर्मलाई छोड्नु हुँदैन, यो धर्मलाई छोड्नु हुँदैन। यही नै भन्छु म। तपाईँहरूसँग हार्दिक अनुरोध गर्नु म चाहन्छु। मुलुकमा अहिले राष्ट्रव्यापी छ, राष्ट्रव्यापी मात्र नभएर अन्तर्राष्ट्रिय व्यापी छ। यो धर्मको गुन्जाइन छ। अहिले यो धर्म जहाँ पुगिराखेको छ, यसमा यही कुरा नै भनिराखेको छु। हाम्रो धर्म छोड्नु हुँदैन, हाम्रो कर्म छोड्नु हुँदैन, हाम्रो धर्मले पार लगाउँछ। हामी द्वादशी तहमा पुगेका छौँ, हामी पार हुँदै गइराखेका छौँ। यसले हामीले एकदम यो कर्म, यो धर्मले गर्दाखेरि हामी दुःखको सागरदेखि उत्रेर सुखको बाटोमा हामी बढिराखेका छौँ भनेर तपाईँले मैले सम्झाइराखेको छु, बुझाइराखेको छु। त्यसले गर्दा तपाईँहरूले यस धर्मलाई छोड्नु भएन। र एउटा धर्म, यो हाम्रो धर्मले के भन्छ त भन्दाखेरि दुईटा बाटो छ भन्छ, एउटा अधर्मको बाटो, एउटा धर्मको बाटो। तर यो दुइटै नभए पनि हुँदैन रहेछ। यसो हेर्दा धर्म थिएन भने पाप के को लागि, पाप थिएन भने धर्म के को लागि। त्यसले गर्दाखेरि पाप ज्यादा फैलियो भने संसार नष्ट भएर जाने हो, धर्म फैलियो भने संसार जगेडा भएर जाने हो। यति मात्रै फरक छ। र म यो दुईटा बाटो छ, एउटा सुमार्ग, एउटा कुमार्ग, एउटा कुकर्म, एउटा सुकर्म। हामीले सुकर्मको बाटोलाई पछ्याउनुपर्छ, कुकर्मलाई अलिक पछाडि पार्नुपर्छ। र सत्य व्यवहार र असत्य व्यवहार दुईटा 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 जे हुन्छ, त्यसले गर्दाखेरि सत्य व्यवहारलाई पछ्याउनुपर्छ, असत्य व्यवहारलाई छोडिदिँदै जानुपर्छ। यही नै हो मानवको हाम्रो कर्तव्य, मान्छेले गर्नुपर्ने कर्तव्य यही हो। त्यसले गर्दाखेरि यही कुरालाई मध्यनजर गरेर हामी सालिन्दा हामी यहाँ कार्यक्रममा उभिराखेका छौँ, बोलिराखेका छौँ, भनिराखेका छौँ। र धर्म भने चिज सबै कुरा, धर्ममा सबै कुरा पाइन्छ, तर यहाँ चाहिँ के पाइँदैन त भन्दाखेरि मान्छे मार्नु पाइँदैन, हत्या हिंसा गर्नु पाइँदैन, अर्काको जीवन मार्नु पाइँदैन, त्यति मात्रै फरक छ। र अरू कुरो चाहिँ सत्य कुरा चाहिँ जति स्वतन्त्र पाउँछ। त्यसले गर्दाखेरि तपाईँलाई यही कुरा सुनाउँछु। र हाम्रो मान्छेले म के भन्छु भने भाङ धतुरोदेखि लिएर हेरोइन चरेसहरू लिएर यस्तो मानवीय हानिकारक चिजहरू खानु हुँदैन।
र यो पनि उत्पत्ति भएकै छ, उत्पत्ति भएकै चिज हो। तर यो चिज खायो भने मानिसलाई नोक्सान हुन्छ, तपाईँको जीवन रक्षा हुँदैन। तपाईँको जीवन रक्षाको निम्ति यो चिज तपाईँहरूले खानु हुँदैन। तपाईँले सत आहार सत विहार खानुपर्छ र सत्यको बाटोमा हिँड्नुपर्छ। यही नै म भन्न चाहन्छु तपाईँहरूसँग। र यहाँनिर ठुल्ठुलो धर्मगुरुहरूसँग भेट हुन्छ देशमा, मुलुकमा, जस्तै पनि भेट भइरहेको छु। र हिन्दू धर्मका प्रवक्ता ठुल्ठुलो गुरुहरूसँग भेट हुन्छ, कहिले बुद्ध धर्मका मान्छेहरूसँग भेटिन्छ, कहिले क्रिस्चियनहरूसँग भेटिन्छ। यी संसारमा घुम्दा डुल्दा हरेक मान्छेसँग, हरेक खालका मान्छेसँग भेट हुन्छ। तर हाम्रो भनाइ चाहिँ संसारले विशुद्ध बनाउने, शुद्धता राख्ने, शुद्धतासँग अगाडि बढ्ने र मान्छेलाई जुझ्नु बाँध्नु नदिने, शान्तिसँग कायम गर्ने हाम्रो लक्ष्य चाहिँ यही नै छ। त्यसले गर्दाखेरि तपाईँहरू जेसुकै भए पनि शान्तिको बाटो पछ्याउनु, शान्तिको बाटोमै आराम पाइन्छ। मान्छे उकालोमा हिँड्दा गल्दाखेरि फलाइचोमा बसिन्छ, फलाइचोमा बसेपछि त्यसले आनन्द एकछिन दिन्छ। त्यस्तै हो धर्म भनेको। तपाईँहरू यहाँ आएर बस्नु भएको छ, एकछिन तपाईँहरू जे भन्दा पनि आनन्द त लिनुभयो, आनन्द त तपाईँहरू उपभोग गर्नुभयो। यसमा आनन्द रहेछ भन्ने कुरा तपाईँहरू अनुभव गर्नुभयो र तपाईँहरूको दुःख।
श्रद्धालु भक्तजन महानुभावहरू, भर्खरै गुरुजीको मुखारविन्दबाट हामीले धन्यवाद आशीर्वचन श्रवण गरिसकेका छौँ। विश्व किराँतीहरूको आस्थामा विराजमान किराँत धर्मगुरु मैघुम अंशिमा लिङ्गदेन आत्मानन्द सिंहज्यू तथा ममतामयी गुरुआमा मैघुम अंशिमा माङसामा पवित्र लिङ्गदेनज्यूहरूको सम्मानार्थ मान सेवाको लागि म सङ्केत गर्न चाहन्छु कि सुन। श्रद्धालु भक्तजन महानुभावहरू,
अध्यक्ष आउनुहुन्छ अरे।
म अबको क्रममा कृतज्ञता तथा स्थगन मन्तव्य सहितको सूचना मन्तव्य पनि जोडिदिनको लागि यस समारोहका सभाध्यक्ष श्री के सिंह योङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त गुरुमाताज्यूहरूमा श्रद्धा भक्ति तथा सेवा चढाउन चाहन्छु। आजका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र मञ्चमा आसीन यसै गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू र विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरू र उपस्थित श्रद्धालु भक्तजन मित्रहरू, आज हामीले अति शान्ति वातावरण र अति खुसी साथ हामीले आज यो सावाझ्याङ यावा पूजाको कार्यक्रमलाई हामी उद्घाटन समारोहलाई सम्पन्न गरिसकेका छौँ। र मित्रहरू, आज हामीले यो समारोहले सर्वप्रथम म यहाँलाई के जानकारी गराउन चाहन्छु भने यो समारोहले हामीले कार्यक्रम दिएकोमा केही फरक भएकोले तपाईँलाई जानकारी गराउन चाहन्छु। र भोलि मिति 2074 दशैं 6 गते शनिबार पूजनीय धर्मगुरु गुरुमाताज्यूहरूको हस्तबाहुलीबाट मङमाङमा वितरण गर्न बार्ने दिन भएकोले यहाँलाई म के अनुरोध गर्छु भने पर्सि मात्र आइतबारको दिन वितरण हुने भएकोले यहाँलाई भोलि 5 गते नै 5 बजे नै बिहानै गुरु आश्रममा एउटा घरको एउटा ढलान हुने कार्यक्रम रहेकोले यहाँको सहयोगको लागि 5 बजे नै उपस्थित भएर गुरु आश्रममा सहयोग गरिदिन म यहाँलाई जानकारी गराउन चाहन्छु। र पर्सि पूजनीय गुरुज्यूको जुन आशीर्वाद वचन सहित मङमाङको ग्रहण गरी बिदाईको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र मित्रहरू, यहाँ हाम्रो प्रमुख अतिथिज्यूहरू, यो गाउँपालिकाको अधिकारी, अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्षहरूको उपस्थितिमा हाम्रो पहिला अघि नै पनि कुरो उठ्यो र म पर्सि गर्नेछु। यहाँ।